भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा भइसकेको नै होला। कक्षा 9 को गणित विषयमा 5.1 मा रहेको 2 नम्बरको अभ्यास र 3 नम्बरको अभ्यासको समाधान कन्सेप्ट सहित गर्न गइरहेछु। कमा के दिएको छ? सबभन्दा पहिले समस्या बुझौँ। क्षेत्रफल निकाल्न भनेको छ। समस्या पहिले के दिएको छ? यो एउटा त्रिभुज छ। त्रिभुज दिएपछि ध्यान दिनुपर्छ यो कुन त्रिभुज छ। त्रिभुज त धेरै किसिमको हुन्छ। सबभन्दा पहिले यो बुझ्नुपर्छ, यो तीनवटै भुजाको नाप नै फरक यहाँ दिएको छ। तीनवटा भुजाको नाप फरक भएको त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ। यो विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्न भनेको छ। ध्यान देऊ न यता, यो भुजाको नाप 20 दिएको छ, यो भुजाको नाप 16 अनि यो भुजाको नाप कति दिएको छ 12। त्यो फरक भयो सबै भुजा। यो यस्तो भुजालाई विषमबाहु त्रिभुज भनिन्छ। त यो त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने भन्ने, यो पहिले ए बराबर यो तीन मध्ये कुनै पनि लेख्दा चल्छ। ए बराबर म यो लेख्छु 20 सेन्टिमिटर अनि बी बराबर यो 16 सेन्टिमिटर र सी बराबर यो 12 सेन्टिमिटर, सी बराबर 12 सेन्टिमिटर। अब यसमा सबभन्दा पहिले यसको आवश्यकता पर्छ। S equal to A plus B plus C by 2 हुन्छ। अब A plus B plus C by 2 छ त ए को भेल्यु कति छ 20, त 20 प्लस 16 बी छ त बी को भेल्यु 16 प्लस 12 बटे 2। यो सबै जोड त जोडेपछि कति हुन्छ 48 बाई यो 2 को 2, त 2ले भाग गर्दाखेरि कति भइहाल्छ 24 सेन्टिमिटर। भने यसको भेल्यु कति हुन्छ 24 सेन्टिमिटर। अब क्षेत्रफल निकाल्नुपर्छ। क्षेत्रफल के हुन्छ? ए इक्वल टु यो सूत्र हुन्छ विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने, A equal to root under S, S minus A, S minus B, S minus C. यो विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ। त्यसपछि अब भेल्यु राख्देऊ रुट अन्डर यस, यसको भेल्यु कति आएको छ 24, त यसको ठाउँमा 24, फेरि यस आएको छ त 24 माइनस ए, ए कुन छ ए इक्वल टु 20, त यसको ठाउँमा 20, फेरि कोष्ठ, फेरि यस, यसको भेल्यु कति छ 24 माइनस बी को 16, यस, यसको कति छ 24, त 24 माइनस अनि सी को भेल्यु कति छ सी को भेल्यु 12, त 12 लेख्ने। अब केही छैन, यो हिसाब धेरै आसान छ, सबैभन्दा आसान यो 9 क्लासको यही हिसाब छ। अब यो 24 को 24 अनि 24 माइनस 20 गरेर त कति आउँछ 4 आउँछ, फेरि गुणा, अनि फेरि 24 माइनस 16 गरेर त कति आउँछ 8 इन्टु 24 माइनस 12 गर्दाखेरि कति आउँछ 12। ल 12 रुट अन्डर यो सबैको गुणा गरेर त गुणा गर्दाखेरि कति आउँछ यसको गुणा गर्दाखेरि आउँछ 92 16। अब यसलाई रुटबाट निकालिदिनु बाहिर, रुटबाट निकाल्दाखेरि कति आउँछ यो 96। भने यसको क्षेत्रफल कति भयो 96 अनि सेन्टिमिटर स्क्वायर। ध्यान दिनुपर्छ, क्षेत्रफल भन्न खोजेको छ त के गर्नुपर्छ स्क्वायरमा दिनुपर्छ। त यसको एन्सर क नम्बरको यो भयो। अब ख तर्फ जाऊँ। ख पनि सेम त्यस्तै छ, यसमा पनि यो भुजाको नाप, यो भुजाको नाप, यो भुजाको नाप, यसमा 6 दिएको छ यो भुजा, यो भुजा 8 दिएको छ अनि यो भुजा 10, यो तिनटै भुजाको नाप फरक छ। त्यो कुन त्रिभुज भयो विषमबाहु त्रिभुज। त विषमबाहु त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने सेम यस्तै लेख्ने छ, यो पनि विषमबाहु त्रिभुज छ, यो पनि विषमबाहु त्रिभुज छ। ल त के गर्ने ए इक्वल टु यो राख, यो राख, यो राख, फरक पर्दैन, जुनसुकै राख्न मिल्छ। त ए इक्वल टु 8, बी इक्वल टु 10 र सी इक्वल टु 6। ल अब पहिले यस बराबर के हुन्छ? A plus B plus C by 2। त ए को भेल्यु कति छ? 8। त 8 प्लस बी को भेल्यु 10 प्लस सी को भेल्यु 6 बाई 2। यो जोड त तिनु कति आउँछ? कति आउँछ? 24 बाई अनि यो 2 इक्वल टु भाग गर त 2ले कति आउँछ? 12 सेन्टिमिटर। ल अब फेरि क्षेत्रफल के हुन्छ विषमबाहु त्रिभुजको? A equal to root under S, S minus A, S minus B, S minus C। अब यो सूत्रमा हालिदेऊ न, भइहाल्छ। के गर्ने? यसको भेल्यु कति छ? 12। त 12, त्यसपछि 12 माइनस फेरि यस छ त यसको भेल्यु 12, 12 माइनस ए, ए को भेल्यु कति? 8 छ त 8, फेरि यस, ओ यसको भेल्यु कति? 12 छ त 12 माइनस बी, बी को भेल्यु 10, फेरि यस आयो, यसको भेल्यु 12 माइनस सी को भेल्यु कति? 6, रुट अन्डर 12, रुट अन्डर 12, फेरि घटाउ त कति आउँछ? 4, 12 माइनस 8 गर्दाखेरि 4 हुन्छ, फेरि इन्टु 12 माइनस 10 गर्दाखेरि 2, इन्टु 12 माइनस 6 गर्दाखेरि 6। यो तिनटैको गुणा गर त कति आउँछ? गुणा गर्दाखेरि कति आउँछ? 576 आउँछ। अब यसलाई रुटबाट बाहिर कति आउँछ? रुटबाट निकाल्दाखेरि 24 भने यसको भेल्यु कति हुन्छ? 24 सेन्टिमिटर स्क्वायर। यही नै यसको एन्सर भयो। ग, अब गमा के दिएको छ त्यो पनि त्यस्तै छ। गमा पनि सेम त्यही हिसाब दिएको छ, सबै त्यही विषमबाहु त्रिभुज छ 2 नम्बरको। यो पनि 13, यो 14, यो 15, सबै त फरक छ, सबै भुजा, यो भुजा पनि फरक छ, यो पनि फरक छ, यो पनि फरक, भने तिनटै भुजाको नाप फरक भएको त्रिभुजलाई के भनिन्छ? विषमबाहु त्रिभुज। त यसमा पनि लेख न, ए इक्वल टु 15, बी इक्वल टु 14 र सी इक्वल टु 13, अनि S equal to A plus B plus C by 2 equal to A को भेल्यु कति छ? 15 प्लस बी कति छ? 14 प्लस सी 13 बाई 2। यो तिनटैलाई जोड त कति आउँछ? जोड्दाखेरि कति आउँछ? 42 बाई 2। अब 2ले भाग गर त कति आउँछ? 21 भने 21 सेन्टिमिटर। अब क्षेत्रफल के हुन्छ? A equal to root under S, S minus A, S minus B, S minus C, root under यसको भेल्यु कति? 21, त 21 फेरि यस आयो, 21 माइनस ए को भेल्यु 15, फेरि यसको भेल्यु कति? 21 माइनस बी को भेल्यु 14 छ, बी इक्वल टु 14, यसको भेल्यु फेरि यस, त यसको भेल्यु फेरि 21 माइनस सी को भेल्यु कति? 13, त 13। यो कति हुन्छ? 21, अनि घटाउ त कति आउँछ? 21 माइनस 15 घटाउँदाखेरि कति आउँछ? 6 इन्टु 6 इन्टु 21 माइनस 14 कति हुन्छ? 7 इन्टु 21 माइनस 13 कति हुन्छ? 8। यो गुणा गर त यो सबैको गुणा कति हुन्छ? 21 इन्टु 6 इन्टु 7 इन्टु 8 गर्दाखेरि हुन्छ यति हुन्छ। अनि 7056 गुणा गर्दाखेरि आउँछ। त्यसपछि यसलाई रुटबाट बाहिर निकाल्दाखेरि यति, अब भने यसको क्षेत्रफल नै यति भयो, यानि 84 सेन्टिमिटर स्क्वायर। यो पनि बनिसक्यो। अब भने यो यसको एन्सर कति हुन्छ त्यो कमेन्टमा भन त। यो तपाईहरुको लागि यो होमवर्क भयो। यसको एन्सर कति हुन्छ त्यो बनाएर मलाई भन्न ल। वाट यसको भेल्यु कति हुन्छ ल, यो होमवर्क भयो। 3 नम्बर, 3 नम्बर पनि त्यस्तै सेम छ, केही फरक छैन, घबराउनु पर्ने हिसाब छैन कुनै। यो पनि त्यस्तै छ, ध्यान देऊ। यो दुई तरिकाले हिसाब बन्न सक्छ। म दुईवटै कन्सेप्ट दिन्छु। पहिले यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म के छ, एउटा त्रिभुज छ र यहाँदेखि यहाँसम्म एउटा त्रिभुज छ, अनि दुईवटा त्रिभुज यसमा जुटेको छ। यहाँदेखि यहाँसम्म एउटा त्रिभुज र यहाँदेखि यहाँसम्म एउटा त्रिभुज, अनि दुईवटा यसमा त्रिभुज जुटेको छ। त यसमा पनि त्यस्तै गर्नुपर्छ, एबिसी। त एबिसीमा लेखेर अनि एबिसीमा हामी लिएको छौँ, त्यसैको लागि ए बराबर यो ल्याऊ अथवा यो अथवा यो लिँदाखेरि हुन्छ। त ए बराबर मैले 7 लिन्छु, ए बराबर 7 सेन्टिमिटर, बी बराबर 5 सेन्टिमिटर अनि र सी बराबर यो 3 सेन्टिमिटर। अब यसमा पनि यस निकाल्नु पर्छ, किनभने यो पनि विषमबाहु त्रिभुज छ, यो भुजा यो भुजा यो भुजा फरक छ, त यस निकाल्नु पर्छ। S equal to A plus B plus C by 2 हुन्छ। ए को भेल्यु कति छ 7, त 7 प्लस 5 प्लस 3 बाई 2 कति हुन्छ 15 बाई 2। यो सबै जोड्दाखेरि 15 बाई अनि यो तलको 2 को 2 हुन्छ, ए भाग गर्दाखेरि 2लाई 7.5 सेन्टिमिटर, 7.5 सेन्टिमिटर। अब यसको क्षेत्रफल के हुन्छ भन त, यसको क्षेत्रफल त्यही नै हुन्छ नि, A equal to root under S S S minus A S minus B अनि यस माइनस सी, यो हुन्छ, यही हुन्छ। अब यसलाई सूत्रमा हालिदेऊ न, सूत्रमा राख्दाखेरि के हुन्छ, यसको भेल्यु कति छ 7.5, फेरि यसको भेल्यु 7.5 माइनसको माइनस ए को भेल्यु कति 7, फेरि यसको भेल्यु 7.5 माइनस बी को भेल्यु 5, फेरि यसको भेल्यु कति छ 7.5 माइनस सी को भेल्यु 3, त 3 गरिदिने अनि यहाँ घटाएर लेख न, यो पहिले यो 7.5 को 7.5 हुन्छ अनि इन्टु 7.5 माइनस 7 गर्दाखेरि कति हुन्छ 0.5, 0.5, फेरि इन्टु 7.5 माइनस 5 गर्दाखेरि के हुन्छ 2.5 इन्टु 7.5 माइनस 3 गर्दाखेरि कति हुन्छ 4.5। अब यो सबैलाई गुणा गर त, सबैलाई गुणा गर्छु म। ल गुणा गर्दाखेरि कति आयो 42.1875, 1875। अब के गर्नुपर्छ, यसलाई रुटबाट निकाल न, रुटबाट निकाल्दाखेरि कति आउँछ 6.49, 6.49 आयो भने एउटा आयो, यसलाई 1 बनाइदेऊ, ए1, त यसको भेल्यु कति आयो 6.49 भने यहाँदेखि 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 यहाँसम्मको भेल्यु कति आयो 6.49 सेन्टिमिटर स्क्वायर। अब यति त बाँकी छ नि, यहाँदेखि यहाँदेखि यहाँसम्म त बाँकी छ, त यतिको अब आइसक्यो भेल्यु। अब र यतिको कति हुन्छ त्यो निकाल्नुपर्छ, सेम त्यस्तै गर्नुपर्छ। यहाँ त दुईवटा कन्सेप्ट लाग्न सक्छ। पहिले म यसलाई ध्यान देऊ के छ, यो भुजा र यो भुजा फरक छैन अनि यो भुजा फरक छ, त्यो विषमबाहु त्रिभुज हुन सक्छ।
सक्दैन। अनि विषमबाहु त्रिभुजको लागि यो भुजा, यो भुजा, यो भुजा, यो तिनटै भुजाको नाप फरक फरक हुनुपर्छ, तब हुन्छ विषमबाहु त्रिभुज। त यसमा छैन तब पनि यो कन्सेप्टमा राखेर यति भेल्यु निकाल्न मिल्छ, नत्र कुनै एउटा अर्को तरिका छ, म त्यो तरिकाबाट यसको भेल्यु निकाल्छु। तपाईहरूको जुन तरिकामा मन लाग्छ त्यो तरिकामा निकाल्न मिल्छ। यो तरिकाबाट पनि आउँछ भेल्यु, अनि म अर्को तरिकाबाट पनि यता देखाउँछु। त्यसपछि के लेख्ने, एसिडी, त एसिडीमा लेखेर अनि यो र यो भुजाको नाप एउटा छ, त्यो दुवै कति लेख्ने, ए इक्वल टु 4 र यो कति छ यहाँदेखि यहाँसम्म यो लेखाउँछ बी इक्वल टु 7। अब यस्तो त्रिभुजलाई के भनिन्छ, दुईवटा भुजाको नाप फरक भएको, दुईवटा भुजाको नाप एउटा र एउटा भुजाको नाप फरक भएको त्रिभुजलाई के भनिन्छ, समद्विबाहु त्रिभुज। दुईवटा भुजाको नाप समान भएको, जस्तै कि जस्तो यो र यो, यो जस्तै 5 त यो पनि 5 र यो 6, यस्तो त्रिभुजलाई के भनिन्छ, विषमबाहु त्रिभुज। यानि यो भुजा र यो भुजाको नाप सेम हुन्छ अनि यो एउटा फरक हुन्छ, त्यस्तो त्रिभुजलाई भनिन्छ विषमबाहु त्रिभुज। त सेम त्यस्तै छ यता, ध्यान दिउ न, यो भुजा र यो भुजाको नाप फरक छ अनि यो भुजा र यो भुजाको नाप समान छ एउटै, अनि यो भुजाको नाप फरक छ, त्यो कुन त्रिभुज भयो, विषमबाहु त्रिभुज हो। न त यो तरिकाबाट पनि बनाउन सक्छ, नत्र म अर्को तरिका यहाँ देखाउँछु, कन्सेप्ट म दिन्छु, सबै तरिकाबाट हुन्छ। अब यसको क्षेत्रफल कसरी हुन्छ, A equal to B root under 4a square minus b square by 4 हुन्छ। यो विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र हो। र अब यसलाई पनि भेल्यु निकाल्दाखेरि पहिले b को भेल्यु कति छ, b को भेल्यु 7, त 7 रुट अन्डर 4 इन्टु a को भेल्यु कति 4 अनि 4 स्क्वायर छ नि ए माथि, त्यसैको लागि यसमा पनि स्क्वायर दिनुपर्छ, माइनस b को भेल्यु 7 अनि यसमा पनि स्क्वायर छ त यसलाई पनि स्क्वायर दिने, बाई यो तल 4 को 4, यो 7 रुट अन्डर अनि यस एमा 2 बनाइदिने, यो a1 र यो a2। अब यो 4 इन्टु 4 को स्क्वायर कति हुन्छ, 16 माइनस 7 को स्क्वायर 7 सत्ते 49 हुन्छ, अनि बाई यो 4। अब यो 7 रुट अन्डर यो दुवैको गुणा हुन्छ, गुणा गरेर त कति आउँछ, गुणा गर्दाखेरि आउँछ यसको 48 अनि माइनस यो 48 हुन्छ, 48 भने 64 हुन्छ, यता म लेख्छु 16 चौका 64 माइनस यो 49, 49 अनि बाई यो 4, यो 64 छ, यो रङ छ, फेरि यो 7 रुट अनि माइनस गर त कति हुन्छ, माइनस गर्दाखेरि कति आउँछ 15 बाई यो 4 इक्वल टु, यसलाई यसरी लेख्नुपर्छ यहाँदेखि यहाँसम्म। ल अब यो 7 को 7 अनि यो 15लाई रुटबाट बाहिर निकाल्दाखेरि कति आउँछ, 15लाई म यो सबैको भेल्यु एकैचोटि लेखिदिन्छु, ल ठिक छ, सबैको भेल्यु एकैचोटि लेख्छु, इक्वल टु यसलाई 7 अनि इन्टु यस 15लाई रुटबाट बाहिर निकालेर यो दुवैको गुणा गरिदिने अनि 4ले भाग गर्दाखेरि कति आउँछ, इक्वल टु यहीँ लेख्छु 6.77। अब ए वानको भेल्यु कति भयो, ए वानको भेल्यु यति 6.49 अनि ए टूको भेल्यु कति भयो 6.77। र यसमा दुवै जुटेको छ, दुवै त्रिभुज एउटै साथ जुटेको छ, त्यसैको लागि यो दुवै त्रिभुजको भेल्यु के गर्नुपर्छ, जोड्नुपर्छ। त्यसैको लागि त यहाँ के गर्नुपर्छ, A1 plus A2, यो जुटेको छ नि, यो A1 र A2 जुटेको छ दुवै त्रिभुज। त A1 को भ्यालु कति छ? 6.49 प्लस A2 को भ्यालु कति छ यसको र अनि यसको जोड्ने A2 को भ्यालु कति छ? 6.77 र यो जोड्दाखेरि कति हुन्छ? दुवैलाई जोड्दाखेरि कति आउँछ? 6.27 आउँछ। उत्तरमा 28 दिएको छ। यो के हुन्छ? पोइन्ट पछिको भ्यालु हुँदैन अनि सेन्टिमिटर स्क्वायर यसको यति एन्सर। नबुझ्ने खण्डमा मलाई कमेन्ट गर्ने, म सबै बुझाइदिन्छु, फेरि रिप्लाई दिन्छु। त्यसपछि एउटा क को समाधान भयो। अब खतर्फ जाऊ। ल ख पनि सेम त्यस्तै छ, ख को पनि यस्तै हुन्छ। यसमा पनि लेख्नुपर्छ PQS, पहिले PQS, त PQS मा यो भुजा, यो भुजा, यो भुजा, यो भुजा 6 सेन्टिमिटर दिएको छ, यो भुजा 14 अनि यो भुजा 16। यो त मिल्छ नि, तिनटै भुजाको नाप फरक भएको छ। तिनवटा भुजाको नाप फरक भएको त्रिभुजलाई के भन्छ? विषमबाहु त्रिभुज। त यो यसरी बन्छ, ए इक्वल टु एउटा लेख्दै 16, बी इक्वल टु 14 र सी इक्वल टु 6। अब के हुन्छ? S equal to A plus B plus C by 2। A को भ्यालु कति छ? 16 प्लस बी को भ्यालु 14 प्लस सी को भ्यालु 6 बाई 2। अब यो सबैलाई जोडेर दुईले भाग दियो त सबैलाई जोडेर दुईले भाग गर्दाखेरि कति आउँछ? 18 आउँछ। अब यसको क्षेत्रफल के हुन्छ? A equal to root under S S minus A S minus B अनि एस माइनस सी हुन्छ। यो सबैको भ्यालु राखिदेऊ। यसको भ्यालु कति? 18, त 18, फेरि 18, यसको भ्यालु 18 माइनस ए को भ्यालु कति छ? 16, फेरि यसको भ्यालु कति? फेरि 18, त 18 माइनस बी को भ्यालु 14 अनि फेरि एस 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 यसको भ्यालु कति छ? 18, त 18 माइनस सी को भ्यालु कति छ? 6, अनि 6 लेख्दैन। अब केही भारै छैन हिसाब। अब 18 इन्टु 18 माइनस 16 गर्दाखेरि कति आउँछ? 2 इन्टु 18 माइनस 14 गर्दाखेरि कति आउँछ? 4 इन्टु अनि 18 माइनस 6 गर्दाखेरि कति आउँछ? 12। अब यो सबैको गुणा गर त कति आउँछ? सबैको गुणा गर त, सबैको गुणा गर्दाखेरि कति आउँछ? 17 28, 17 28। अब यसलाई रुटबाट बाहिर निकाल्दाखेरि आउँछ, रुटबाट बाहिर निकाल्दाखेरि आउँछ 41.5, 41.56 सेन्टिमिटर स्क्वायर। यसलाई A1 बनाऊ अनि एउटा A2 बनाउनु पर्छ। त्यसपछि यतिको भ्यालु कति हुन्छ? यानि यो त्रिभुजको क्षेत्रफल कति आयो? ओ यहाँ 41 हुन्छ, 41.56 सेन्टिमिटर स्क्वायर। त्यस्तै यो त्रिभुजको क्षेत्रफल यति छ भने यो त्रिभुजको कति हुन्छ? यसको पनि निकाल्नु पर्छ। यसमा दुईवटा छ नि त, दुईवटाको निकाल्नु पर्छ। अब यसको निकाल्दाखेरि यसमा पनि लेख्नुपर्छ। यता त्रिभुज बनाइदेऊ त, त्रिभुज हुन्छ त राम्रो हुन्छ। ल यता फेरि त्रिभुज क्युआरएसमा, त्रिभुज क्युआरएसमा ए बराबर 16 अनि बी बराबर 12 अनि र सी बराबर यो 10 10। ल अब यसमा पनि यस निकाल न, S equal to A plus B plus C by 2 हुन्छ, इक्वल टु ए को भ्यालु कति छ? 16 प्लस यो बी को भ्यालु 12 प्लस सी को भ्यालु 10 बाई इक्वल टु यो सबैलाई जोड त, यो सबैलाई जोड त, सबैलाई जोड्दाखेरि कति आउँछ? 38 बाई अनि यो दुईले भाग गर त कति आउँछ? 19 आउँछ, 19 सेन्टिमिटर। ल 19। अब यसको भेल्यु पनि आइसक्यो। अब A equal to root under के हुन्छ? S, S minus A, S minus B, S minus C। अब रुट अन्डर यस, यसको भेल्यु कति आएको छ? 19। फेरि 19 माइनस, फेरि यता 19 माइनस यो 19, यो यसको भेल्यु छ, अनि यो 19 यो यसको भेल्यु छ। फेरि यो माइनसको माइनस, ए को भेल्यु कति छ? ए को भेल्यु 16। फेरि यसको भेल्यु कति छ? 19 छ, त 19 माइनस बी को भेल्यु 12, फेरि कोस्ट यसको भेल्यु कति छ? 19 माइनस सी को भेल्यु 10, यो सी को भेल्यु 10 छ। रुट अन्डर यो 19 इन्टु 19 माइनस 16 गर त, 19 माइनस 16 गर्दाखेरि कति आउँछ? 3 इन्टु 19 माइनस 12 गर्दाखेरि 7 माइनस 19 माइनस 10 गर्दाखेरि 9 आउँछ। अब यो सबैको गुणा गर त, यो सबैको गुणा गर्दाखेरि आउँछ 3591 र यसलाई रुटबाट निकाल्दाखेरि हुन्छ 59.924, 59.924 सेन्टिमिटर स्क्वायर हुन्छ। अब यो A2 भयो। यो दुवै जुटेको छ, दुवै त्रिभुजको भेल्युलाई के गर्नुपर्छ? जोड्नुपर्छ। ल त के गर्ने? A1 plus A2 equal to A1 को भेल्यु कति छ? A1 को भेल्यु यहाँ 41.56 प्लस अनि A2 को भेल्यु 59.924। अब यो दुवै जोड्दाखेरि कति हुन्छ? 101.48 सेन्टिमिटर स्क्वायर। आजको लागि भिडियो कसरी लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदेऊ।